नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म जीके भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई आजको जीकेमा विभिन्न ट्रिक सहित यानि कि सूत्र बनाएर हजुरहरूलाई चाहिँ मैले ज्ञान दिने कोसिस गर्नेछु। मैले बनाएको सूत्र हजुरहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यदि हजुरहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अब भने म भिडियोलाई अगाडि बढाउन चाहेँ। 1 नम्बरमा छ दिगो विकासका पिता मौरिस स्ट्रोङ, सूत्र मौरी एसडीको बाउ हो। 2 नम्बरमा दिगो विकास शब्दको सर्वप्रथम प्रयोगकर्ता बारबरा वार्ड, सूत्र एसडीलाई सुरुमै बार बार वार्डमा प्रयोग गर्यो। पृथ्वी दिवस मनाउने दिन अप्रिल 22, सूत्र पृथ्वीलाई मनाउन अप्रिय दुई दुई शब्द प्रयोग नगरौँ। पृथ्वी दिवस मनाउन सुरु गरिएको वर्ष सन् 1970, सूत्र सनको 70 पृथ्वीको दिन सुरु भयो। पञ्चबाजा समूहमा पर्ने बाजाहरू दमाहा, सनाई, ट्याम्को, नरसिंहा र झ्याली, सूत्र 10 टन झ्याली। राष्ट्रिय जनगणना 2078 अनुसार 5 ठुला धर्महरू हिन्दू, बौद्ध, इस्लाम, किराँत र क्रिस्चियन, सूत्र ठुला धर्ममा हिबौ यी किक्री। राष्ट्रिय जनगणना 2078 अनुसार 5 साना धर्महरू बहाई, सिख, जैन, बोन र प्रकृति, सूत्र साना धर्ममा बसी जैबो प्र। राष्ट्रिय जनगणना 2078 अनुसार बहाई धर्म मान्ने मानिस 537 जना, सूत्र हाई धर्म भन्दै 5 6 7 भन्यो र 6लाई उल्टायो। राष्ट्रिय जनगणना 2078 अनुसार सिख धर्म मान्ने मानिस 1496 जना, सूत्र सिख धर्म मान्दै 1500मा 4 घटाउन जान्दै। राष्ट्रिय जनगणना 2078 अनुसार जैन धर्म मान्ने मानिस 2398 जना, सूत्र 2400 जनै धर्ममा चाहिन्छ तर 2 फाल्नै पर्छ। राष्ट्रिय जनगणना 2078 अनुसार बोन धर्म मान्ने मानिस 0.23%, सूत्र धर्म कमाउन 2-3 वटा बोन भाँच्नु हुँदैन। राष्ट्रिय जनगणना 2078 अनुसार लैङ्गिक अनुपात 100 महिलामा पुरुषको सङ्ख्या 95.59%, सूत्र लैङ्गिक पात पचा अबे अनि उल्टा। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.92%, सूत्र जनसङ्ख्या वृद्धि दर बयान अबेला। राष्ट्रिय जनगणना 2078 अनुसार जम्मा जनसङ्ख्या 2,91,64,578, सूत्र 29 वर्ष केटाले 16 वर्षकी केटी पट्याएछ, दुवैको उमेर जोड्दा 45 पुग्यो र उनीहरू 7-8 दिनको लागि पोखरा घुम्न गए। नोबेल शान्ति पुरस्कार पाउने युएनओका महासचिव सङ्ख्या 2 जना, सूत्र युएनओका महासचिव नोबेलमा 2। नोबेल शान्ति पुरस्कार पाउने युएनओका महासचिवहरू ड्याग ह्यामरसोल्ड र कफी अन्नान, सूत्र युएनओका महासचिव नोबेलमा कफी सोल्ड। नोबेल शान्ति पुरस्कार पाउने युएनओका पहिलो महासचिव ड्याग ह्यामरसोल्ड, सूत्र नोबेलमा पहिलो युएनओ महासचिवलाई ह्यामरले हान। ड्याग ह्यामरसोल्डले नोबेल शान्ति पुरस्कार प्राप्त गरेको साल सन् 1961मा, सूत्र सोल्डले नोबेल पाउँदा 19 1 साथी। नोबेल शान्ति पुरस्कार पाउने युएनओका दोस्रो महासचिव कफी अन्नान, सूत्र नोबेल पाउँदा युएनओको दोस्रो महासचिवले कफी खाए। कफी अन्नानले नोबेल शान्ति पुरस्कार प्राप्त गरेको साल सन् 2001मा, सूत्र नोबेल पाउँदा कफी खाने वर्ष 2001। पूर्वको पशुपतिनाथ भनेर चिनिने मन्दिर हलेसी महादेव खोटाङ, सूत्र पूर्वको पशुपति हलियो। नेपालको सबैभन्दा लामो झरना पचाल झरना, जसको उचाइ 381 मिटर, यो चाहिँ कालीकोट जिल्लामा छ, सूत्र पचाल लामो झरना। नेपाल जस्तै शनिबार बिदा दिने अर्को देश इजरायल, सूत्र अर्को देश शनिबार बिदा त इजरायल। विश्व बजारमा कार्बन व्यापारलाई औपचारिकता दिने एसियाको पहिलो मुलुक नेपाल, सूत्र नेपाल कार्बन व्यापारमा एसियामा पहिलो। नेपालले कार्बन व्यापारलाई औपचारिकता पाएको मिति सन् 2026 जनवरी 23, सूत्र कार्बन व्यापार अनुमति 26 जनवरी 23। नेपाल र साउदी अरब बीच श्रम सम्झौता भएको मिति सन् 2026 जनवरी 25, सूत्र।
नेपाल साउदी श्रम सम्झौता 26 जनावर 25। नेपालसँग पहिलो श्रम सम्झौता भएको राष्ट्र कतार। नेपाल र कतार बीच श्रम सम्झौता भएको साल सन् 2005मा। नेपाल र युएई बीच श्रम सम्झौता भएको साल सन् 2007मा। नेपाल र दक्षिण कोरिया बीच श्रम सम्झौता भएको साल सन् 2007मा। नेपाल र बहराइन बीच श्रम सम्झौता भएको साल सन् 2008मा। नेपाल र जापान बीच श्रम सम्झौता भएको साल सन् 2008मा। नेपाल र इजरायल बीच श्रम सम्झौता भएको साल सन् 2015मा। नेपाल र जोर्डन बीच श्रम सम्झौता भएको साल सन् 2017मा। नेपाल र मलेसिया बीच श्रम सम्झौता भएको साल सन् 2018मा। नेपाल र मौरिसस बीच श्रम सम्झौता भएको साल सन् 2019। नेपाल र बेलायत बीच श्रम सम्झौता भएको साल सन् 2022। नेपाल र रोमानिया बीच श्रम सम्झौता भएको साल सन् 2022। नेपाल र जर्मनी बीच श्रम सम्झौता भएको साल सन् 2023। नेपालसँग श्रम सम्झौता गर्ने पछिल्लो 13औं राष्ट्र साउदी अरब। आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएको मुलुक सङ्ख्या 111वटा। आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि व्यक्तिगत रूपमा खुल्ला गरिएका मुलुक सङ्ख्या 178वटा। अफ्रिका कप अफ नेसन 2026को उपाधि जित्ने देश Senegal. Africa cup of nation 2026को उपविजेता देश Morocco. Africa cup of nation 2026को final खेल भएको मिति सन् 2026 जनवरी 18। आर्थिक वर्ष 2082-83को पुस मसान्तसम्ममा सार्वजनिक नेपालको ऋण रु 28 खर्ब 6 अर्ब 39 करोड। आर्थिक वर्ष 2082-83को पुस मसान्तसम्ममा सार्वजनिक नेपालको कुल वैदेशिक ऋणको हिस्सा 53%, जुन भनेको 14 खर्ब 87 अर्ब 26 करोड 22 लाख हो। आर्थिक वर्ष 2082-83को पुस मसान्तसम्म सार्वजनिक नेपालको आन्तरिक ऋणको हिस्सा 47%, जुन भनेको 13 अर्ब 19 खर्ब 13 करोड 10 लाख हो। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन सम्पन्न मिति विक्रम सम्वत 2082 कार्तिक 16 देखि 17, काठमाडौँ। सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय विक्रम सम्वत 2082 कार्तिक 11 गते। पछिल्लो प्रतिवेदन अनुसार एआई प्रयोगमा नेपालको स्थान 76औं। एआईको प्रयोग गर्ने राष्ट्र जम्मा सङ्ख्या 147वटा। जतिसुकै प्रयास गरे पनि सूर्य, चन्द्रमा र सत्यलाई कहिल्यै छोप्न सकिँदैन, यो भनाइ भन्ने विद्वान गौतम बुद्ध। सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय गरेको मिति विक्रम सम्वत 2082 माघ 8 गते। अमेरिकाको ब्रुमफिल्ड सिटी र ललितपुर महानगरबीच भगिनी सम्बन्ध कायम मिति विक्रम सम्वत 2082 पुस 8 गते। सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान अनुभवबाट भन्ने प्रसिद्ध विचारक प्लेटो। मुगु जिल्लामा अवस्थित कोइकी हिमाल 6169 मिटरको सर्वप्रथम सफल आरोहण मिति विक्रम सम्वत 2082 कार्तिक 3 गते। कोइकी हिमाल आरोहण गर्ने टोली 4 अस्ट्रियन र 1 जर्मन नागरिकको टोली। काठमाडौँ महानगरपालिकाले 70 वर्ष पुगेका नागरिकहरूलाई घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय विक्रम सम्वत 2082 माघ महिनामा। सन् 2026 1 देखि कार्यकाल सुरु भएका संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा चयन भएका 5 अस्थायी राष्ट्रहरू बहराइन, लाइबेरिया, कोलम्बिया, कङ्गो र लातभिया। सूत्र युएनको हाल नियुक्त भएका सदस्यहरू बलाको कला। सन् 2026 जनवरी 1 देखि संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा चयन भएका 5 अस्थायी राष्ट्रहरूको कार्यकाल समाप्ति सन् 2027 डिसेम्बर 31मा। 16औं योजनाको अन्त्यमा बेरोजगारी दर झार्ने लक्ष्य 5%। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश गण्डकी प्रदेश। विश्व भन्सार दिवस मनाउने दिन जनवरी 26मा। सन् 2026को विश्व भन्सार दिवस 74औं। सन् 2026को विश्व भन्सार दिवसको नारा सतर्कता प्रतिबद्धता मार्फत समाजको संरक्षण गर्ने भन्सार। नेपालमा व्यावसायिक कफी खेतीको सुरुवात गरिएको साल विक्रम सम्वत 2011 सालबाट। नेपालमा कफी खेती भित्राउने व्यक्ति हिरा गिरी। नेपालमा कफी भित्र्याइएको देश म्यानमार। नेपालमा कफी भित्राइएको साल विक्रम सम्वत 1995। नेपालमा सुरुमा कफी भित्राइएको ठाउँ गुल्मीको आँपचौर। विश्वको प्रथम कानुनको संहिताकरण यानि कि कोडिङ नेपोलियन कोड। नेपाल र चीनबीच बिआरए सम्झौतामा हस्ताक्षर सन् 2017 मे 12मा। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत। नेपालमा प्रकाशित भएको पहिलो पत्रिका सुधासागर। चुरे पर्वत श्रृङ्खलाको अर्को नाम शिवालिक। नेपाल राष्ट्र बैङ्कको स्थापना विक्रम सम्वत 2013 वैशाख 14 गते। लार्के भन्ज्याङ रहेको जिल्ला गोर्खा। हाल विश्वको सबैभन्दा खुसी देश फिनल्यान्ड। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर धनात्मक भएका जिल्लाहरूको सङ्ख्या 43वटा। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरूको सङ्ख्या 34वटा। भूकम्पमा परी मर्ने राजा अभय मल्ल। उपग्रह नभएका ग्रहहरू बुध र शुक्र। विवाहमा बन्दुक पड्काउने प्रचलन रहेको जाति लिम्बू। सुगौली सन्धि हुँदा नेपालका राजा गिर्वाण युद्ध। नेपालमा चुरे संरक्षण क्षेत्र लागू भएका जिल्लाहरूको सङ्ख्या 37वटा। गौरीशङ्कर हिमाल रहेको हिमशृङ्खला रोलवालिङ। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज। नन्दा भाउजू ताल रहेको जिल्ला चितवन। सबैभन्दा धेरै अक्सिजन दिने बिरुवा पिपल। नेपालको पहिलो दैनिक पत्रिका आवाज। विश्वमा सबैभन्दा बढी चिया उत्पादन गर्ने देश भारत। प्रहरी र जेल नभएको देश आइसल्यान्ड। नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा विक्रम सम्वत 2063 जेठ 4 गते। मानिसको आँखाको तौल 8 ग्राम। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही, जहाँ 20वटा स्थानीय तह छन्। प्रत्येक वर्ष 1 इन्चले फैलिँदै गएको महासागर आन्ध्र महासागर। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, भारत र चीन दुवै देशलाई छुने जिल्लाहरू दार्चुला र ताप्लेजुङ। सूत्र चाहिँ यसको, भारत र चीन हाम्रा दुई ठुला दाता हुन्। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।